त्यहाँ गएर जग्गाहरू किनबेच लिने दिने के के कुरा भएपछि त्यहाँ मान्छेमा विभिन्न किसिमका रियाक्सन आए, प्रतिक्रियाहरू आए, कसैले के कसैले के, जग्गामा अब अप्ठ्यारो पऱ्यो, कोही बेच्न चाहने कोही नचाहने, सारा यस्तै भएपछि मलाई त्यति बेला तत्कालीन वडा अध्यक्ष रोक्का भन्ने थियो, मैले अहिले नाम बिर्सेँ,
परशुराम
उहाँले भन्नुभयो 17 नम्बर डाँडा घोपामा चाहिँ जग्गा किनबेच गर्ने कुराहरू आइरहेछ, त्यहाँ जग्गा किनबेच गर्नेहरूको बारेमा अलिकति अप्ठ्यारो परिरहेछ, के खचाखुचुक छ भने। त्यसपछि मैले चिनेको राम्ररी पहिलेको पूर्व वडा अध्यक्ष धनबहादुर विष्ट भन्ने हुनुहुन्थ्यो, उहाँले आएर के भन्नुभयो भने त्यो डाँडा घोपामा जग्गाको बारेमा कुराकानी भइरहेछ, हामीलाई त अलिकति अप्ठ्यारो पर्यो, पूर्व मेयर यहाँ आउनु भएको छ, अब यो चाहिँ अलिकति गरिदिनु भनेपछि के गर्ने त, के गर्ने अरे भन्दाखेरि एयरपोर्ट बनाउने अरे भन्ने कुरा भयो। त्यसपछि मैले अब दुवै जाने चिनेका मान्छेहरू, उहाँहरूलाई त्यसरी जबरजस्ती त हुँदैन, हामी सबै बसौँ, म एउटा मिटिङ राख्छु, उहाँहरूलाई पनि बोलाइदिन्छु भनेर मैले मनोजलाई के हो यस्तो यस्तो भन्दैछन् जग्गा भन्दा उहाँहरूले ल ठिक छ बसौँ भने। त्यसपछि मैले 17 नम्बर वार्डको पञ्चकन्या स्कुल होइन त मा 17 नम्बर वडाका जग्गा धनी त्यहाँका प्रतिष्ठित सबै मान्छे लगभग 150 मान्छेहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो। र त्यहाँ बसेर के हो त भन्दाखेरि उहाँहरूले बुट अन्तर्गत एयरपोर्ट बनाउने, बुट भनेको build owner and owner transfer, बनाऊ प्रयोग गर र त्यो ट्रान्सफर गर अन्तमा भन्ने। त्यति बेला सूर्यबहादुर थापा प्रधानमन्त्रीकालमा बुट पोलिसी अन्तर्गत विभिन्न ठाउँहरूमा काम हुने भए भन्ने हिसाबमा उहाँहरूले त्यहाँ कुरा राख्नु। र त्यहाँ मिटिङ भइसकेपछि अब यसरी त हुँदैन, विकास निर्माणको काम पनि अगाडि बढाउनुपर्छ र हाम्रै कुरा हो धरानमा एयरपोर्ट आउने कुरा त। त्यति बेला त्यो छेउमा 7 बिघा नगरपालिकाको ऐलानी जमिन पनि छ, ए 10 बिघा, र त्यो उनीहरूले अरू त्यो किन्ने, नगरपालिकाले त्यो जमिन दिने र कुनै त्यो बनाउँदाखेरि कति खर्च लाग्छ र कति वर्ष उनीहरूले प्रयोग गर्ने र कति वर्षपछि सरकारलाई बुझाउने, त्यो चाहिँ केन्द्रीय लेभलबाट हुन्छ।
10 बिघा।
अनि त्यसपछि त्यहाँ छलफल कति बिहानभरि दिनभरि भइसकेपछि त्यसपछि अब उहाँहरूको छलफल भएपछि जग्गा धनी र किनबेच गर्नेहरूको समझदारी भएछ, अब विवाद रहेन, पहिले प्रेसर भन्यो के भन्यो। त्यसपछि यहाँ हाम्रो यहाँ अहिले भत्क्यो त्यो के स्मृति होइन, माथि हाम्रो बैठक थियो नि कक्ष के
Learning
learning centre. त्यसपछि सबै कुरा मिलिसकेपछि लर्निङ सेन्टरमा उहाँहरू आउनुभयो सबै जग्गा धनी र मनोज म्याङ्गो र अशोक अग्रवाल। र त्यति बेला चाहिँ यति इन्कर्पोरेटेड प्रणालीको विजय श्रेष्ठ भन्ने सभापति थियो, त्यो तिनीहरूको चेन्ज भइरहन्छ, यति एयरलाइन्सकै त्यो अर्को कम्पनी हो त्यो, यतिले नै बनाएको यति इन्कर्पोरेट। त्यति बेला चाहिँ विजय श्रेष्ठ भन्ने काठमाडौँको मान्छे एकजना हुनुहुन्थ्यो र
सिओ
यहाँका चाहिँ अशोक अग्रवाल र मनोज म्याङ्गो हुनुहुन्छ, त्यो कागजमा यहाँ लेखेको पनि छ है। अनि के गर्ने त भन्दा कुरा मिल्यो भनेपछि अब एयरपोर्ट बन्छ कि बन्दैन भन्ने अहिले तपाईँले यसरी सवाल ल्याउनु भयो त हामीलाई पनि शङ्का थियो, बा भरे गभर्मेन्टले दिएन भने के गर्ने त भन्ने उहाँहरूले दुईवटा प्रस्ताव राख्नुभयो। हामी एयरपोर्ट बनाउँछौँ, एयरपोर्ट बनाउँदा लागत बमोजिमको पैसा उठेपछि सरकारलाई नै ट्रान्सफर हुने हो र हामी यति जग्गा मात्रै किन्छौँ, बाँकी ऐलानी जुन नगरपालिकाले दिनुपर्छ त्यो प्रयोग गर्ने हामीले दिने भएन यदि एयरपोर्ट बन्छ भने। भनेपछि जग्गा धनीको पनि चित्त बुझेपछि अनि हामीले एउटा शर्त राखिदियौँ, एयरपोर्ट बनेन, किनभने त्यही शङ्का थियो, एयरपोर्ट बनेन भने के गर्ने त भन्दा उहाँहरूले हामी बनाउँछौँ नै, बन्छ, यदि बनेन भने पाइलट प्रशिक्षण केन्द्र भए पनि हामी त्यहाँ एयरपोर्ट चाहिँ बनाउँछौँ, पाइलट ट्रेनिङको लागि पनि एयरपोर्ट चाहिन्छ भनेपछि बनेन भने के गर्ने त भन्दाखेरि जग्गा फिर्ता गर्नुपर्छ भनेर यो मेरै यो लर्निङ सेन्टरमा बसेको बैठकबाट जग्गा धनीलाई चाहिँ सुरक्षित गर्नको निमित्त हामीले यो एउटा सोसल कन्ट्र्याक्ट गरे।
यो कागज।
मालपोतमा चाहिँ कुनै शर्त लिएर त पास हुँदैन, त्यस कारण यो एउटा सोसल कन्ट्र्याक्ट हो, जहाँ सोसल कन्ट्र्याक्टमा एयरपोर्ट बनेन भने त्यो जग्गा जग्गा धनीलाई नै फिर्ता गर्ने एक, र एयरपोर्ट बन्यो, प्रशिक्षण केन्द्र पाइलट प्रशिक्षण केन्द्र बन्यो भने ती जग्गा धनीका मान्छेहरू जो तल्लो तहका छन्, म्यानुअल वर्क चाहिँ उनीहरूलाई नै दिने भन्ने शर्तसहित रोजगार दिनुपर्छ।
रोजगार दिने।
किनभने जग्गा पनि लिने, भरे रोजगारी त उनीहरूलाई जस्तो सेक्युरिटीको अथवा सामान्य तल्लो तहको दिनुपर्छ भन्ने शर्तसहितको चाहिँ एग्रिमेन्ट यहाँ गरे र मालपोतलाई मोती स्मृति भवनमा उनीहरूले के पैसा तिरेपछि आउँछ नि त त्यो, र उहाँहरूले पास गर्नु, पैसा दिने अशोक अग्रवाल स्थानीय व्यक्ति हुन् यहाँका, प्रीति भल भन्ने एउटा छ नि कम्पनी
तिन कुनेमा
ती मान्छे चाहिँ अशोक अग्रवाल भन्ने मान्छे चाहिँ यति इन्कर्पोरेसनको के हो, प्रतिनिधि
यतिको प्रतिनिधि लेखिएको
त्यो त्यहाँ लेखेकै छ, कर्पोरेट
हो?
सुरुको पेजमा लेखेको छ हजुर।
सुरुकै पेजमा लेखेको छ।
सुरुमा टपमा माथि लेखेको छ, उँभो कर्नुदेखि मुनि
ठिक छ, ठिक छ,
अनि जग्गा पहल गर्ने हाम्रो पूर्व मेयर र मैले सहजीकरण चाहिँ दुवै पक्षलाई गरिदिएँ। किनभने साँप पनि मर्नु पर्यो, लट्ठी पनि भाँचिनु भएन, भरे जग्गा पनि जाने एयरपोर्ट पनि बनेन भने के हुन्छ भन्दा जग्गा फिर्ता, यो त सोसल कन्ट्र्याक्ट हो। अब जग्गा त किन फिर्ता नगरपालिकाले चाह्यो भने किन उनीहरू लान सक्दैनन् भने नगरपालिकाको सिफारिस बेगर त जग्गा पास हुँदैन। त्यसकारण अब अहिले त्यो पहिले नगरपालिका यहाँ थियो, अहिले वार्डमा गएको होला त्यो, होइन। अब हाम्रो गल्ती जस्तो अब मेयरलाई म भन्छु, हामीलाई पहिले महेन्द्र क्याम्पसको जग्गामा पनि त्यही भयो नि त, 11 नम्बर वार्डले फ्याट्ट सिफारिस गरिदिएपछि हाम्रो त्यत्रो लडाइँ लड्नु पऱ्यो, अहिले मिल्यो है, त्यो मुद्दा सक्यो। त यहाँ पनि त्यो नहोस् भन्नका निमित्त यो शर्त हामीले शर्तनामा, सामाजिक शर्तनामा गरिदिए यति।
यति
अब यस कुरामा उहाँहरू जति त्यति बेला हुनुहुन्छ, खुला कुरा पनि यही हो, साँचो यति नै हो है। अनि अहिले पनि उहाँहरूले भोग गर्नुभएको छ। तर अहिले म के सुन्दैछु भने अब त्यो सुनेको कुरा पनि बताइदिउँ। अब यो त कानुनी होइन भनेर त्यही अशोक अग्रवालले यहाँ भन्दैछ अरे यो जग्गा, अब यो त सामाजिक कन्ट्र्याक्ट हो, अहिले मिटर ब्याजीको जस्तो रूपमा आयो।
त्यही भनिरहनु भएको छ। हो,
यो कस्तो मिटर ब्याजी भने जग्गा लिने होइन, अनि काम बनेन भए त फिर्ता गर्नु पऱ्यो नि त।
हो त्यो
मिटर ब्याजीले जग्गा जति ब्याज तिरे पनि कहिल्यै मुक्ति नहुने, ए जति गरे पनि उनीहरूको नहुने। यो समाजमा बसेपछि सबै कानुनी मात्रै हुँदैन, सामाजिक कुरा पनि हुन्छ होइन।
ठिक छ।
त्यस हिसाबले यी कुराहरू सुरु भएछन्। अब उहाँहरूले चाहिँ जस्तो भनौँ न भनिसकेँ मैले।
त्यही त, यो चाहिँ कस्तो भन्यो नि सर, अलिकति
त्यस कारण के छ भने अहिले उहाँहरूले नै जग्गा लिने, उहाँहरूले नै अहिले फेरि हामीले चाहिँ जग्गा बेच्ने भन्ने कुराहरू पनि बाइँ बुइँ चलिरहेको छ अरे। तर मैले बुझेअनुसार नगरपालिकाले सिफारिस नदिएसम्म यो जग्गा बिक्री हुन सक्दैन। Thank you.
13 कट्ठा बिक्री भयो।
अरू केही कुरा पछि पऱ्यो भने म भन्छु।
17मा गएर भन्नु पर्यो।
के अरे मान्छे हो नि त।
पूर्व जग्गा
ठिक छ, मैले यो कुरा के अरे डिग गरिरहेको छु अहिले अब होइन।
एकचोटि त्यो पढिदिनुहोस् है पछि।
अब यसको लागि यो पनि राखौँ। अनि त्यही छ, आज पहिलो भेट भयो। अनि यो चाहिँ मलाई चाहिँ कता कता कस्तो पनि लागिरहेछ भने अब यो चाहिँ यो गर्ने अनि फेरि इन्कर्पोरेटको नाममा राख्ने है, सरकारको नाममा पनि नहुने, तर त्यसमा पनि त्यो बुट कि के भन्नुभयो तपाईँले होइन, बुट पोलिसी भन्नुभयो के भयो, अब त्यो चाहिँ किन बनेन कि त बन्नुपर्ने हो होइन।
बुट पोलिसी अन्तर्गत त्यति बेला त्यही थियो, तर त्यो गभर्मेन्टले दिएन।
अहिले चाहिँ नि अब यो जग्गा सग्गा के के गरेर बेच्ने भन्ने कुराहरू पनि छ होइन, त्यो सबै कुराहरू गर्नुपर्छ र हामी चाहिँ तपाईँहरूकै पक्षमा हुन्छ।
अब पूर्व जग्गा धनीको तर्फबाट म एक दुई कुरा गरौँ हजुर, भनौँ।
कि त गरौँ।
म चाहिँ पूर्व जग्गा धनी, मेरो चाहिँ त्यहाँ 8 कट्ठा जग्गा छ।
नाम भन्नु।
म इन्द्र कटुवा, धरान 17 रेलवे चोक।
उहाँ आउनु भएको छ,
त्यतिखेर हामीले जग्गा हामीलाई दिने, हाम्रो त्यतिखेर हामीलाई दिने खालको वातावरण हाम्रो थिएन, हामी दिन चाहन्न पनि थियौँ र त्यतिखेर जबरजस्ती गरेर जग्गा धम्क्याएर पनि जग्गा लगेकै हो होइन, र
क्यारो लगेको हो।
हो नि हो।
धम्क्याएर लगेको हो। सबै यहाँ हुनुहुन्छ, धम्क्याएरै लगेको हो।
माओवादी ल्याएर मार्छु भन्नुभयो अरे।
किनभने
माओवादी दिनस् भने माओवादी ल्याएर मार्छु भने।
होइन, यदि दिएन भने चाहिँ यो चाहिँ जसरी पनि हामी सरकारको तर्फबाट पनि बसिनेछ भनेरै
होइन, सरकारले अधिग्रहण गर्छ भनिदियो दिएन भने।
होइन, माओवादी आउँछु मार्छु भनेको छ, मेरो बुवालाई भनेको, उहाँलाई भनेको छ,
माओवादी आउँछु
उहाँ स्वामीलाई पनि भनेको छ, उहाँको 16 कट्ठा जग्गा छ है।
उहाँलाई पनि मेरो बुवा पनि बितेर जानुभयो।
दिन नभन्दाखेरि यसरी होइन।
अदालतमा हुन्छ केमा हुन्छ हामी बसेरै छाड्छौँ भन्ने कुरा छ।
अब कुनै कुनै व्यक्ति विशेषले आफ्नो फाइदा लिन चाहँदैछ भनेपछि त्यहाँका त्यतिखेरका बुद्धिजीवी, नगर प्रमुख होइन, त्यहाँको उपप्रमुख भन्दा हाम्रो गार्जेन हुनुहुन्छ
मैले चाहिँ त्यतिखेर
होइन यस्तो छ, अब यो बनाउँछु भनेर बनिसकेपछि यत्रो 20 वर्षमा त बन्ने छाँटकाँट त आउनु पर्थ्यो नि त।
नि त होइन। हो, मैले जोड्न खोजेको कुरा यही हो।
भनिसकेपछि यो चाहिँ कस्तो भने नि जग्गा तानेर प्लटिङ गर्ने भन्ने नै तपाईँको बदनियतै थियो भन्ने पुष्टि हुन्छ क्या। 20 वर्ष भयो नि त होइन।
20 वर्ष भयो, अब नबन्ने भएको हुनाले अब हामीलाई कुनै केही हाम्रो केही भनाइ छैन।
त्यसले गर्दाखेरि ठिक छ, अब हामी
अब हाम्रो जग्गा चाहिँ फिर्ता हुनु पर्यो बस।
स्वत फिर्ता हुनु पर्यो।
हामीले जे शर्त छ, जे हामीले त्यतिखेरको सम्झौता छ, त्यो अनुसारले हामीलाई जग्गा फिर्ता होस् होइन, त्यही हो।
त्यसमा जान्छौँ, अब जान्छौँ हामी है, केस लडिदिन्छौँ हामी तपाईँको पक्षबाट।
हस् हस्, साह्रै धन्यवाद।
अनि दोषी पाइएको सबैसँग चाहिँ
मेयर सर, अब पहिला म हजुरलाई म धन्यवाद दिन चाहन्छु।
हजुर
म जीवन भट्टराई,
तपाईँ चाहिँ को हो?
पूर्व जग्गाधारी।
त्यो जग्गा चाहिँ मध्येको मको जग्गा मेरै नाममा छ होइन। अब यसमा मैले बोल्नुपर्छ, म कुमार सरको चेलो पनि हो, पढेको छु त्यहाँ मैले होइन। मनोज म्याङ्गो पनि उहाँको चेलो हो, पूर्व मेयर। उहाँले बोल्न पाउनु भएको छ थाहा छैन, म ढिलो आएँ। उहाँले प्रष्ट बोलिदिनुहुन्छ, मलाई सबै थाहा छ। तत्कालीन मेयर उहाँको पाला भएको काम हो यो। अनि उहाँलाई मैले नै अघि हजुर आइदिनुपर्छ है भनेको थिएँ।
होइन, आइदिनु भयो त उहाँ।
भक्तिराज सरलाई पनि मैले, उहाँ चाहिँ एक जिउँदो सत्य हो।
अच्छा अच्छा अच्छा।
होइन योसँग अब रिलेटेड सबै मान्छेलाई म होइन लिएर इन्भेस्टिगेट गर्छु।
भएको चाहिँ के त भन्दाखेरि अब यहाँ हाम्रो मनोज कुमार मेयर साहबले मैले अलिकति ध्यान आकृष्ट गर्न चाहेँ।
यता आउनु त
मैले पहिलोचोटि हजुरसँग फेस टु फेस बोल्दैछु।
एकछिन ल, एकछिन।
एकछिन।
गीत बनाए बापत अब त्यो छँदैछ अरू कुरा। अनि मनोज कुमार म्याङ्गो हामी ध्यान राई शुद्ध हामी एउटा कमिटी थियौँ, उनीहरू मभन्दा उहाँहरू ज्येष्ठ हुनुहुन्थ्यो होला, अर्को कुराहरू। अब काठमाडौँ गइरहेको थिएँ नोटेसन सिक्नलाई, सुरु चाहिँ मैबाट सुरु हुन्छ क्या, यसको अलिकति अभियुक्त म पनि हुँ कि भन्ने छ, म मिडियाको अगाडि बोलिरहेको छु है। अनि एयरपोर्ट बनाउने हाम्रो कुमार सर मेयर हुनुहुन्थ्यो होइन, यहीँ हुनुहुन्छ अहिले हाम्रो अगाडि। अनि भएन भने तपाईँहरू जग्गा अधिग्रहण हुन्छ, हेर्नु है, विकास हुन्छ जीवनजी, तपाईँ यहाँको सबैले भने सबैले मान्छन्। म आएँ काठमाडौँदेखि, हामीले सबै सल्लाह गऱ्यौँ। कुमार काका यहीँ हुनुहुन्छ, कुमार श्रेष्ठ डम्बर म नाम हो, हामी कुमार भन्छौँ। धनलाल विष्ट लगायत समाजले मिलेर कोही चाहिँ अब भागेर नि जग्गा दिएर नि हामीले चाहिँ अब हुन्छ नि त होला, विकास हुन्छ कि भनेर। त्यसमध्ये एउटा पोइन्ट हाम्रो इन्द्र भाइले भन्नुभयो कि भन्नुभयो मलाई थाहा छैन, साबिक जग्गा भन्छ नि, साबिक जग्गाको किताब खुलाएर चाहिँ नगरपालिका कागज भएको छ, यो त हजुरले थाहा पाइसक्नुभयो होला होइन। त्यसमध्येको लगभग 12-15 कोठा जग्गा चाहिँ त्यो रनवेमा नपर्ने जग्गा, रनवेभित्र धाउनु नपर्ने जग्गा चाहिँ कुन्दन शमशेरको जग्गामा राखियो। यसका मेन नायक भनेको अशोक कुमार अग्रवाल। र यसमा म ढुक्क के थिएँ भने हाम्रो मनोज कुमार म्याङ्गोसँग थिएँ म वास्तवमा, म मात्रै होइन हामी सबैजना थियौँ। उहाँले किन पटक्कै बोल्दैन हुन्न, मलाई दुःख लाग्छ। अहिले नागरिक पत्रिकामा आएको छ, अनलाइनमा आएको छ, आज पनि हिमालमा आएको छ अरे भनेर सुन्दैछु, मैले हेरेको छुइनँ पत्रिकामा होइन। कुमार सरले त मलाई बोलाउनु जीवन कहाँ बोल्नुपर्छ भन्नुभएको छ भने यहीँ हुनुहुन्छ अगाडि होइन होइन। अनि अब त्यो जग्गा चाहिँ अहिले त्यो कुन्दनको जग्गा चाहिँ अशोक अग्रवाल सुनेको मात्रै मलाई थाहा छैन। र विजय कुमार श्रेष्ठ भनेको तत्कालीन एमडी यतिको, अहिले हिमालयन एयरलाइन्स हेर्छन् उनले, हिमालयन एयरलाइन्समा उनको चाहिँ
त्यो जबरा भन्ने चाहिँ को थियो, हैसियत के थियो
त्यो मरिसक्यो
त्यतिखेर, के हुनुहुन्थ्यो उहाँ चाहिँ?
उहाँ
यति एयरलाइन्सको चाहिँ प्रमोटर सेयर होल्डर हो है।
ए
प्लेनमा दुर्घटना भयो।
एउटा मेयर साहबलाई मैले के गर्नु खोज्छु भने यति एयरलाइन्स भनिदिए भयो, यिनीहरूको फर्म, उहाँहरूको फर्म धेरैवटा छ। अब त्यो यति इन्कर्पोरेट भन्ने संस्था दर्ता गरे होइन, गोकर्ण रिसोर्ट अर्कै भयो, कतिवटा छ उहाँहरूको, एउटा के डाइनेस्टी एयरलाइन्स भन्छ हिमाल त्यो के अरे हेलिकप्टर कुदाउने। अनि त्यो यति इन्कर्पोरेट दर्ता गरेर आंशिक रूपमा 80% 20% विजय श्रेष्ठ तत्कालीनमा यिनीहरूले हाम्रो किनेको रहेछ। अब अहिले म आंशिक खासै दोष लगाउन चाहन्न, म बनाउँछु नि भन्ने थियो होला, तर निजी कम्पनीलाई चाहिँ एयरपोर्ट बनाउने अधिकारै रहनेछ, कानुनै रहनेछ, अधिकारै रहन्छ।
होइन रहेनछ। अनि अब यहाँलाई एउटा कुरो जानकारी के गराउँछु भन्दाखेरि म नाम उल्लेख गर्दिनँ, यहाँभन्दा अगाडि जितेका सभासद मेरै साथी हुन्। अनि तपाईँलाई हुन्छ मन लाग्छ भन्छ, हवाई प्राधिकरणले हुँदैन भएर ड्रोन उडाएर सर्वे गरिसक्यो। 93 बिघाभन्दा घटीमा एयरपोर्ट बनाउने काम नै रहेनछ होइन। त्यो त 7 बिघा जग्गा पनि छैन होइन। त्यो अहिले फेरि यो पिण्ड विमानस्थल बनाउने पनि कानुन फेज आउट भएछ, बनाउनै नपर्ने नियम रहेछ। म त आफै पुगेको छु यो हवाई प्राधिकरणमा होइन। अनि हुँदै नहुने कुरामा मैले गएर हाम्रो पूर्व मेयर साहबलाई पनि सोधेँ, साथी नै होला, एक दिवस ज्येष्ठ हुनुहुन्छ होला, किन तपाईँ झुटो कुरा गर्नुभयो? उहाँले फेरि पहिला राम्रो काम पनि गर्नुभएको छ है, त्यो घरेलु घर भत्काउने, अब त्यो सब्जी मन्डी सार्ने, उता सुकुम्बासीको त के गर्ने, त्यति नभएर जग्गा दिन्थेन के गर्नु त भन्नुभयो, किन अधिग्रहण गर्छु भन्नुभयो भने त्यति नभए जग्गा हुन्थेन। अहिले बोलिदिनु पर्दैन, बन्छ भने अहिले हामी तयार, सहयोग गर्न तयार छौँ। अहिले मिडिया अगाडि भन्दैछु मलाई, बन्छ भने अहिले पनि तयार छौँ हामीलाई होइन।
अहिले पनि हामी दिन तयार
तर हुँदैन भने त्यहाँका सोझा सिधा त्यहाँको भनेको चाहिँ 38 सालमा त्यो घोपा गाउँ पञ्चायत गाभिएको नगरपालिकामा सबै कृषकहरू हुन् त्यहाँ, सोझा सिधा छन् मान्छेहरू होइन। अब म आएर पहल गरेँ, धनबर काका आएर पहल गर्नुभयो, हाम्रो मेयर साहब पूर्व मेयर साहब हुनुहुन्छ उहाँले पहल गर्नुभयो, भावना खेल्नु हुँदैन नि त्यो त भन्ने कुरो मेयर साहब हाम्रो यो हो होइन। अब यहाँले आज यति भेला गरिदिनु भयो, एउटा चाहिँ अब मिडियाले पनि सञ्चालन पनि आउला।
अब यो हामी इन्भेस्टिगेट गर्छौँ होइन।
हजुर
अनि अब यो
अलिकति ध्यान आकर्षण गर्न चाहन्छु सर।
प्लटिङ मात्रै छ, प्लटिङको मात्रै
एउटा 51, एउटा 108, अर्को जग्गा त यहीँ छ, त्यहाँ राजेन्द्र श्रेष्ठ उसले आफै भन्छ।
सर यो म्यापमा अलिकति हेर्नु होला सर, जीवन सर।
यहाँ म्यापमा हेर्दा हुन्छ।
यहाँसम्म सायद आउँदैन, आउनुपर्छ। ए अब यहीँ के प्रस्तावित एरिया हो, अब यस्तो बस्ती बसिसकेको छ। र अहिले अघि अलिकति मैले अनुरोध गर्न चाहेँ, यो चाहिँ हाम्रो प्रोसेस हो, त्यो पछाडिका के के भयो, मन्त्रालयमा जाने ओर्ने आएको छ, भएको छ। अनि मन्त्रालयले केही डिजाइन गरेको यो किता नम्बरहरू यिनीहरू ब्लक पनि भएको थियो एक टाइममा हजुरको। अब फेरि यहाँ हुँदै आएर चाहिँ प्रस्तावित कार्ययोजनाहरू यसरी पेस भएको थियो,
यही हो रनवे।
रनवे यसरी भएको छ। अहिले यो रनवेभन्दा बाहिरको जग्गा चाहिँ ऊ अग्रवालको नाममा गयो भन्ने हजुरको
अहिले भक्ति सरलाई म पहिला
कुन्दन शमशेर जबराको नाममा
हजुर
यस्तो भएको थियो है मेयर साहब, के भएको थियो भन्दाखेरि मान्छेको ससीम जग्गा अब उनीहरूले रनवे जति पर्ने यति इन्कर्पोरेटको नाममा राखे। अब हाम्रो जग्गा त्यहाँनिर के गर्यौँ भन्दाखेरि चाहिँ बाँकी रहेछ घाँस गाडी हुन्छ यो छेउमा सबै लैजाऊ भनेर दिएको क्या।
यतिलाई दिएको हो नि त, दिन त खास त
दिँदाखेरि चाहिँ यतिलाई दिने गरेर दिएको हो। त्यो सबै साबिक जग्गाको कागज यहाँ रेकर्ड छ नगरपालिकामा।
यस्तो
यतिलाई भनेर उहाँहरूले दिनुभयो, तर त्यो चाहिँ
प्रस्तावित किताहरू यो थियो होइन हजुर, यिनीहरू किताहरू भनेर चाहिँ रेकर्डेड भएको छ, किता नम्बरहरू यो पनि भएको छ त्यतिखेर।
यसको यहाँ पनि छ है।
होला सायद हुनसक्छ, हो त्यही हो सायद। यसैलाई हामीले फोटोकपी के अरे राखेर आएका छौँ। हवाई नीति भयो, यो थियो, यस्तो थियो।
तर पछिको डेभलपमेन्ट 98 4 20 60 200।
पुरै कुराहरू करेक्सन गर्नु
प्लटिङ गर्दै गरेको त्यो चाहिँ अविलम्ब रोकेर राखिदिनु पर्यो।
अहिले जुन कुन्दनमा गएको शमशेरको गएको जग्गा छ नि, त्यो चाहिँ हजुरलाई अघि मैले नमस्ते गरेँ, त्यो त्यही भित्रकै जग्गाहरू हुन्।
के जग्गा अरे?
कुन्दन शमशेर जबरा।
त्यहाँबाट पास गरेर ल्याएको छन् यो। अब
कसको नाममा आइसक्यो होला त्यो चाहिँ?
अनि
अब कसको नाममा आइसक्यो होला, तर
नगरपालिकाले स्पेसल दिएपछि केही लाग्दै लाग्दैन, के को त्यो होइन। अनि
नगरपालिका होइन, 17मा गर्नु
किता काटे भइसक्यो, अर्को नाममा गइसक्यो जग्गा।